नेपाल सरकारले म्यानमार सरकारलाई 27 टन बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। परराष्ट्र मन्त्रालयको टोली म्यानमार पुगेर भूकम्प प्रभावितहरूका लागि खाद्यान्न, औषधि, लत्ता कपडा, टेन्ट लगायत 27 टन बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। यसअघि मन्त्री परिषदको बैठकले म्यानमारमा भूकम्प पीडितहरूका लागि राहत सामग्री पठाउने निर्णय गरेको थियो। नेपाल सरकार र निजी क्षेत्रको संयुक्त पहलमा संकलन भएका सामग्री म्यानमारको परराष्ट्र मन्त्रालयका अधिकारीलाई हस्तान्तरण गरिएको परराष्ट्र मन्त्रालयका सहसचिव तापस अधिकारीले जानकारी दिए। भूकम्पमा परेको म्यानमारका नागरिकलाई केही सहयोग होस् भनेर सरकारले सहयोग उपलब्ध गराएको उनले बताए। उनले नेपाल सरकारले हस्तान्तरण गरेको सामग्री म्यानमार सरकारले प्रभावितहरूलाई वितरण गर्ने जानकारी दिए।
नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार म्यानमारमा भर्खरै गएको भूकम्पमा चाहिँ पीडितहरूलाई राहत सामग्री पठाउने निर्णय भएको थियो। त्यसमा नेपाल सरकार र निजी क्षेत्रहरूको संयुक्त रूपमा पहल गरेर सङ्कलन गरेको सामग्री, विशेष गरी खाद्यान्न, औषधि, लत्ता कपडा, टेन्ट टार्पोलिन, त्यसपछि अर्को सर्जिकल इक्विपमेन्टहरू केही लगायतका सामानहरू चाहिँ हामीले 27 टन, करिब 27 टन सामग्री हामी लिएर आएका छौँ आज विशेष विमानबाट म्यानमारको राजधानी नेपिटोमा। र अहिले हामीले भर्खरै यहाँको चाहिँ परराष्ट्र मन्त्रालयका अधिकृतलाई हाम्रो सामग्रीहरू हस्तान्तरण पनि गऱ्यौँ। यो चाहिँ नेपाली जनता सरकार र नेपाली जनताले म्यानमारी सरकार र म्यानमारी जनतालाई यो भूकम्पमा, यो कठिन परिस्थितिमा यहाँको मानिसहरूलाई चाहिँ केही सहयोग होस् र हाम्रो सदा सहायता, नेपालको सदा सहायता म्यानमारप्रति सधैँ रहेको छ र रहिरहोस् भन्ने उद्देश्यले, आशयले चाहिँ दिएको हो। यो चाहिँ यहाँको सरकारको जिम्मामा उहाँहरूले आफ्नो स्थानीय परिस्थिति अनुसार, आफ्नो नेटवर्क अनुसार विभिन्न ठाउँमा वितरण गर्नुहुनेछ।
त्यस्तै म्यानमारका लागि नेपाली राजदूत हरिशचन्द्र घिमिरेले म्यानमारमा भूकम्प गएपछि नेपालमा खबर गरेर नेपाली सेनाको टोली आएर सेवा गरिरहेको जानकारी दिए। अहिलेसम्म नेपाली सेनाको टोलीले 1300 भन्दा बढीको उपचार गरेको उनले जानकारी दिए। उनले म्यानमारमा 1.5 लाख नेपाली भाषी रहेको उल्लेख समेत गरे।
50,000, अब पहिले अफिसियल चाहिँ अब करिबन 2 लाख चाहिँ भन्ने, करिबन 2 लाख चाहिँ भन्ने थियो। अहिले चाहिँ अब भनौँ न धेरै युवाहरू चाहिँ बाहिर व्यापार वैदेशिक रोजगारको सिलसिलामा भएको हिसाबले अहिले करिबन चाहिँ 1.5 लाख नेपाली भाषीहरू चाहिँ हुनुहुन्छ। भूकम्प यो गत 28 अप्रिलमा गएको भूकम्प चाहिँ सगाई रिजन भन्छ यहाँ, त्यो रिजनलाई केन्द्रबिन्दु बनाएर गएको 7.7 रेक्टर स्केलको, र सगाई रिजन र मान्डले रिजन चाहिँ जोडिएको त्यो इरावती रिभरले चाहिँ जोडिएको र त्यो सँगै यो नेपिटो पनि जोडिएको हिसाबले धेरै चाहिँ प्रभावित क्षेत्र चाहिँ सगाई, मान्डले, नेपिटो र यहाँ अरू दुई तिनवटा चाहिँ नि वरिपरिको रिजनहरू पनि प्रभावित भएको र धेरै चाहिँ यो तिनवटा रिजन नै हो प्रभावित भएको। नेपाल सरकारले र दूतावासले लिएको चाहिँ नि पहल कदमी भनेको तत्काल चाहिँ नि हामीले नेपालमा खबर गरेर यो मेडिकल टिम अहिले नेपाली सेनाको मेडिकल टिम आएर यहाँ यमदिन भन्ने रिजन, यो चाहिँ ठ्याक्कै मान्डले रिजनमै पर्छ, त्यहाँ आएर उहाँहरूले चाहिँ नि सेवा गरिरहनु भएको छ। हिजोसम्मको आँकडा अनुसार करिब 1300 भन्दा बढी यो भूकम्प पीडित र अरू पनि बिरामीहरूको चाहिँ उहाँहरूले उपचार गर्नुभएको छ।
म्यानमारमा गत शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्पका कारण 3006 भन्दा बढीको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। भूकम्पमा 18 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ भने 10-15 जना हराइरहेको नेपाली दूतावासले जनाएको छ।